हेलो साथीहरू, म चाहिँ आज सूर्यविनायक चोकमा छु है साथीहरू, सूर्यविनायक चोकमा छु। कहाँ हिँडेको भन्दाखेरि म चाहिँ आज हिजो अस्तिको भिडियो हेरिसक्नु भयो होला, बाँस ल्याएको, जस्तो ल्याएको, खोर बनाएको होइन। त्यही कारणले गर्दाखेरि आज चाहिँ हामी पनि टक्क लाएर त्यही बाख्राको लागि यसो हेर्न जाँदैछौँ। बाख्रा पाइन्छ अरे भनेर सुनेर के हुँदैछ हेरौँ। म चाहिँ पसलबाट झरेको, अरू चाहिँ आउँदैछन्, हेर्न सक्नुहुन्छ उतापट्टि। ओ त्यहाँ हाम्रा मेरा नानी दिदीहरू आइसकेका छन्। अब हामी चाहिँ कहाँ यहाँ बाख्रा पाउँछ अरे भनेर त्यही भएर जाँदैछौँ हामी। यो चाहिँ सूर्यविनायक चोकतिर हो, यो देख्न सक्नुहुन्छ। यो के हो, यो सबै सुन्तला, गोलभेडा, प्याज, काउली साउली, साग यताउति सबै व्यापार व्यवसाय राम्रै हुँदैछ यहाँनिर। चल्दो रहेछ, अलिअलि राम्रै चल्दो रहेछ। छैन नि त, आएको छैन नि त। अनि किन गएको हामी रोड क्रस गर्दैछौँ हामी? के हो पत्तकै पत्तकै गर्ने हो? ए ओहो
नानीको धरो
ए हो र। ए
कता जाने?
देख्न सक्नुहुन्छ, यो चाहिँ सूर्यविनायक चोक, यो पान्तले जाने बाटो हो। हामी यता जाँदैछौँ, यो आदर्श साइडतिर।
कता लड्ने है कपाल टिका हाम्रो
ए हामी जाँदैछौँ। यो बाटो चाहिँ अब रिपेयरिङ भन्नु मतलब यो बनिँदैछ, पिच गर्नलाई, यो बढाउनको लागि। त्यही भएर यो खन्ने गर्ने कार्यक्रम हुँदैछ। यो बाटो पुरा ठुलो हुनलाई यहाँ छेउदेखिको यत्रो पुरा खाली ठाउँ यो सबै बढ्नलाई खोज्दैछ। उता त डबल त्यही भएर बाटो छैन। उता चाहिँ यस्तै ठुलो छ बाटो पर परतिर चाहिँ। अब यता यो उस देखेको चाहिँ यो घलाते साइडदेखि यता यो उयो चोकदेखिको यता चाहिँ खालि टु लेयरको मात्रै थियो क्या यो र उत्यो मात्रै। अब यत्रै उता पनि बढ्दैछ उतापट्टि त्यो पल्लो साइडमा, अनि यता पनि बढ्दैछ। भने चाहिँ पुरा ठुलो हाइवे हुनेवाला छ यहाँ चाहिँ। हामी जाँदैछौँ। अब अस्ति त्यत्रो जस्ता लग्यो होइन, अनि खोर बनाइयो, बाँस लगियो गरेर बनाएको छ सानो सानो। अब खै छैन अरे भन्ने दाइ फर्किनु भएछ भन्दै हुनुहुन्छ दिदीले। अब त बनाएको नबने हुने हो त, त्यस्तो हो भने त त्यही पनि आउनु भएको रहेछ, जाउँ भनेर। के रहेछ कुरोकानी, पाउँदो रहेछ रहेन रहेछ, कस्ता पाउँदो रहेछ, मन पर्ने नपर्ने हेरेर ट्याक्क लगाएर दुइटा सानो पठ्याङ्ग्रा भन्छ नि बोका, दुइटा बोका ल्याएर ढट्याक्क बाँधिदिनु पाएदेखि यसो प्याटेर प्याटेर गरेर कराउँथ्यो कि भन्ने कुरोकानी हो। उहीँ पुगेर अनि छैन भने त फेरि किन जानु त हामी?
अब गाडीमा आउँछन् नि त। अझै हो आउने चाहिँ। कति हुन्थे खानी खानी ठाउँ पाइन्थ्यो। कसैले त गाडीबाट ओह्राल्दा ओह्राल्दै उहाँ बनेपामा देखाएर।
ल हामी चाहिँ यो मेन रोड छोडेर यो गल्ली छिर्यौँ, यो गल्लीबाट जान्छौँ। यो आदर्श हो साथीहरू, सूर्यविनायकदेखि यता आदर्श छोइसकेको छ यसलाई चाहिँ। यस्तो बाटो पो गएको छौँ त हौ हामी त। ए देख्न सक्नुहुन्छ हामी चाहिँ कस्तो बाँसको घारीतिर आइपुग्यौँ त। हजुर हो मन्दिर, ए ल खेतबारीमा काम हुँदैछ, आमाले साग उखाइरहनु भएको छ ठक्क लाएर। देख्नुहुन्छ चम्चुर पालङको पानी बसेर बसेर। यो चाहिँ प्याजको बिरुवा रहेछ। यस्तो छ त हाम्रो झारे झार छ त है।
देख्न सक्नुहुन्छ पुरा प्याजको बिउ रोइ प्याजको बिउ लगाएको रहेछ त्यहाँ। अनि उता काउलीहरू सागहरू टन्नै लगाएको रहेछ। सेता सेता सबै बकुल्लाहरू साथीहरू, उता मैले भन्न बिर्सेछु, देख्नुभयो होला सायद भिडियोमा। बकुल्ला बकुल्ला रहेछ नि, यता त रोइन्छ, उतापट्टि पुरा बकुल्ला थिए, देख्न सक्नुहुन्छ। यस्तो छ दृश्य। यो चाहिँ हस्पिटल बन्द रहेछ, पहिला नै हस्पिटल रहेछ, त्यहाँमाथि फेरि नयाँ बिल्डिङ, यो बच्चा र बुढापाकाको मात्रै रहेछ पहिला, अहिले आएर चाहिँ ठुलो मान्छेको लागि पनि बन्दै रहेछ साथीहरू। एकछिन ड्राइभिङ स्कुल प्राली अरे, यो चाहिँ ड्राइभिङ स्कुल रहेछ साथीहरू, यहाँको ड्राइभिङ स्कुल। अनि डोको बजार एकचोटि डोको झुन्याउने सिस्टम चलेको थियो, यहाँ थोत्रा भइसकेको छ डोको। एकचोटि उता जोरपाटीमा पनि थियो, पिपलबोटभित्र पनि राखेको थियो डोको झुन्डाएर। ल देख्न सक्नुहुन्छ हामी यहाँ आइपुग्यौँ पाँच तले, उता परतिर हो पाँच तले, नजिकै पर्ने छ यहाँबाट। मन्दिर देख्न सक्नुहुन्छ, मन्दिर कुन मन्दिर हो त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, यस मन्दिर रहेछ। यो मन्दिर देख्न सक्नुहुन्छ। अस्ति म गाउँको एकजना बिरामी भेट्न आएको थिएँ, सानो नानी लिएर आएको रहेछ साथीहरू होइन, त्यो चाहिँ यही हस्पिटल साथीहरू। ए यता खसी हुन्थ्यो अरे पोहोर परारतिर साथीहरू, यसपालि त नो खसी नो बोका, केही रहेन रहेछ, गाह्रो छ मलाई। एउटा कुकुर छ त्यहाँनिर, सधैँ हुन्थ्यो भनेर खोरसोर बनायो रेडी गरियो, यसपालि छैन भने त बिजोक रमाइलो पो हुने भयो त, खर्च मात्रै भयो त खोर बनाएर, के गर्ने होला। एउटा रहेछ पूजा गर्न राखेको होला नि पुर्ण।
साँडे राखेको रहेछ क्या।
ल देख्नुहुन्छ पुल, पुल ब्युटिफुल रहेछ। खसी पनि आएको कुकुर यता गाह्रो छ हो र। पानी मुनि माछा हो, मेरो छोरी पानी देख्यो कि पानी मुनि माछा अरे मेरो बेबीले भने। अह टाउको दुखेर आज चिसोले बिचकै रमाइलो छ मलाई। खसी खोज्न आएको साथीहरू, खसी त सबै बेचिसकेको छ भने त, यी बाँसको घाँस सास खुवाएर यसरी गरेर कहिलेदेखि ल्याएर अब आजै पाइन्छ भन्ने कुरो भयो हामीलाई, अब त होला नि भनेर भनियो। उफ एउटा बोको त्यहाँ बाँधिरहेको छ, खसी क्या हो, अरू त छैन, उफ दुई चारवटा मात्र छन्।
छवटा रहेछ।
ऊ त्यो पाँच तले हेर्न सक्नुहुन्छ, ऊ त्यो यहाँ नजिकै पर्ने छ यहाँबाट पाँच तले।
अनि हिजो अस्ति आइपुगेर त यहाँ है।
खेतमा प्लास्टिक केही आउँदैन भनेर लगाएको होला सायद यसरी गाडेर। साथीहरू हामी चाहिँ खसी खोज्न आएको, खसी पाइएन हौ, खसी पाइएन, यत्रो यत्रो बोकाएर छ त्यो प्याट्याट्याइ प्याट्याट्याइ गरेर बसेको छ उमा सानो रहन्। अनि हामी चाहिँ लाभो छोरी, यो चाहिँ खसी बजार भन्दो रहेछ भन्न चाहिँ। अब हामी एकचोटि मेरो दादा हौ दादा, अनि हामी त खोर छ अरे, खोरमा चाहिँ हेर्नु एकचोटि, त्यही भएर हामी जाँदैछौँ। खोरतिर नि हेरिदिउँ के कस्ता रहेछन्, किन्न नपाइने भयो, गाह्रो छ मलाई।
बाबा
पटक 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 हामी हिँडौँ ल छोरी। ए बाख्राहरू त यस्ता गरिराखेका रहन्, के हो यो त बाख्रै पो हुन् क्या हो, बोका होइन क्या अरे। हजुर म्या हो म्या हो। ए ठुल्ठुला मात्रै राख्नु, ठुला ठुला राख्ने त।
यहाँ ठुला ठुला राख्ने ठाउँमा।
ए कत्रो खसी देख्न सक्नुहुन्छ। त्यो चाहिँ के हो त, च्याङ्रो कि भेडो कि के हो? भेडो। कति ठुलो खसी रहेछ यो।
नलौ डर लाग्दैन।
ए भेडो साथीहरू, भेडा
हिजो अस्ति यहाँ आएको।
हान्छ बेबी, अहिले आइया बनाउँछ हान्नु। यो पुर्नेलाई होला। यो चाहिँ कडा रहेछ क्या साथीहरू, कडा बुबु भनेर। इस हामीले खोजेका बाख्रा बोका पाइएन। यो चाहिँ खतरा रहेछ, देख्न सक्नुहुन्छ है।
ए मन पऱ्यो त पनि।
त्यो सेतो यहाँ पाइएन साथीहरू। अब हामी सधैँ यहाँ पाइन्छ भनेर आइयो, थाहै थिएन। अब हामी नयाँ पुरा बेचिसकेछन् कि टन्न बाख घाँस खुवाएछन्, बाँसको घाँस खुवाएर कहिले बेचिसकेछन्। हामीले त
आएन भने के भन्यो यसले, के भन्यो कि बाबा यताबाट गयो भने हामी देखिँदैन अरे।
ल गाई हो त, बाख्रा होइन, बाख्रा होइन। अनि त्यत्रो आफ्नो घरमा हुँदाखेरि पनि बाख्रा भन्न जानेन हौ। ल मेरो यो कुदिक छिन् लल्यो है,
त्यो अस्ति आएको नानी गाडी आयो।
यता आउनु है यता। देख्छ भने चाहिँ बेच्न भनिराखेको यहाँ 4-5 वटा मात्र रहेछन्, अरू छैन रहेछन्। मेरो छोरै के गरेर बसेको है?
नमस्कार गर्दै।
साथीहरू हामी चाहिँ अब यहाँबाट चाहिँ अब जान लागेका। यहाँ एकछिन यो खसी ल्याएको दाईहरूसँग कुराकानी गऱ्यौँ। यो कुराकानी गरेर चाहिँ अब पञ्चमी भनेपछि अब 3 गतेसम्म ल्याइदिन्छु है भनेर भनेका छन् उनीहरूले। ल्याएपछि कल गर्छु भनेर मेरो नम्बर पनि लिनुभएको छ। त्यही भएर अब चाहिँ हामी त्यति सकेर कुराकानी सकेर अब हिँडिसक्यौँ साथीहरू। अब भनेको कुरो फेरि अब योलाई चाहिँ अब हामीले पार्ट 1मै अब यतिमै टुम्माइदिएको छ साथीहरू। अब पार्ट 2 चाहिँ फेरि आउनेछ साथीहरू। पुरा एकदम घरले बोका, अब खसी त के भनौँ होइन, घरले बोका ल्याएको तपाईँहरूलाई अर्को भिडियो देखाउँछु साथीहरू। अहिलेलाई चाहिँ राख्न चाहेँ साथीहरू। Okay, bye bye, love you. फेरि भेटौँ नेक्स्ट भिडियोमा, बाई।